यहाँको पुलिस प्रशासन र भागोप्रमा मिलेर चाहिँ आइजिजिएफ को कार्यकर्ताहरूलाई, आइजिजिएफ को नेताहरूलाई चाहिँ डर देखाएर चाहिँ हामी बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भनेर बाटोको काम धमाधम, ब्रिजको काम धमाधम गर्दाखेरि उहाँहरूलाई साह्रो पर्यो। आदर्श हाम्रो भाइलाई जेसिबी चलायो भनेर हैन, यहाँ मेरो चार्टर्ड अकाउन्टेन्टलाई अजय एडवर्ड्सको हिसाब किताब हैन, यहाँ अर्को यो मित्तल भन्ने जेसिबी सप्लाई गर्नेलाई पनि उहाँलाई घुम जोरबङ्गला थानामा बोलायो। यहाँ विमल झावरलाई हैन कसरी चाहिँ यो सरसामान दिँदैछ, कुन चाहिँ पैसाले दिँदैछ भनेर उहाँलाई बोलायो। यो 40 सालको इतिहासमा नि जब जब जातिको कुरा गर्छ, गोर्खाल्यान्डकै कुरा गरोस्, चिया कमानकै कुरा गरोस्, एडमिनिस्ट्रेसन र सरकारको यस्तो दबाव थाल्छ। अनि हाम्रै माझमा यो भाइहरू कतिजनालाई जन्माउँछ जो चाहिँ सरकारको आदेशमा उहाँहरूले काम गरिरहेछ। तपाईँहरू सबैलाई मेरो नमन। अनि धेरै दिन पछि यो एउटा वान अन वान इन्टरभ्यू गर्नु यहाँ भाइहरू घरमा आउनु भएको छ। एक महिनाको अवधिमा मेरो आमा अलिकति बिरामी हुनुहुन्थ्यो अनि एक महिना म उहाँको स्वास्थ्यको निम्ति एउटा छोराको ड्युटी गर्दै थिएँ। अनि धेरै दिन बाद तपाईँहरूसँग यसरी इन्टरभ्यू गर्दैछु। धन्यवाद आइदिएकोमा। दार्जिलिङ पहाडको जनता, गोर्खा जाति जहाँ हुनुहुन्छ उहाँहरूलाई यो मेरो सन्देश तपाईँहरूलाई बताउनुपर्छ के हुँदैछ पहाडमा। अब थालौँ, यो एक महिनाको अवधिमा म आमाको स्वास्थ्य हेर्दाखेरि यहाँ दार्जिलिङमा के के घटनाहरू भयो। नम्बर 1 चाहिँ हामीले तपाईँहरूलाई थाहा छ, हामीले श्रमदानको साल भनेर यो माघे सङ्क्रान्तिमा हामीले अनाउन्स गरेर जग्गा जग्गामा बाटो, समाजघर, बिल्डिङ, ब्रिज यस्तो कामहरू जनतासँग मिलेर हामीले गर्दैछौँ। बालाबास ब्रिज पछि तुङसुङमा एउटा चिठी त्यहाँको 32 वटा समाज मिलेर त्यो एउटा ब्रिज छ, ब्रिटिस टाइमको ब्रिज, त्यहाँ एकदमै डेन्जरस भइसकेको छ। कति जिटिएले त्यहाँ नरियल फुटायो, प्लान बनायो, तर के काम नगर्दा उनीहरू वाक्कै दिक्कै हुँदाखेरि 32 वटा समाजले मलाई चिठी यो दिएको थियो, पत्रचार कि अजय एडवर्ड्स हामीलाई सघाइदिनुहोस् न, हामी श्रमदान दिन्छौँ, यो गर्छौँ, तपाईँले हामीलाई अलिकति सरसामानसँग हामीलाई मद्दत गर्नुहोस् भन्दाखेरि यस्तो त हामीले मद्दत गर्दै आएको, हामी यसमा पछि हट्दैनौँ, दुःख छ। अनि यो समाजहरूको चिठी पाउँदाखेरि हामीले काम थाल्यो। त्यो काममा अनित थापा दाजुले डिएमएसपीलाई चिफ मिनिस्टर ममता ब्यानर्जी अस्तिको पालि यहाँ दार्जिलिङमा आउँदाखेरि स्पष्ट भनेको थियो, कसरी चाहिँ ब्रिज बनाउँदैछ मान्छेहरूले, कसरी ब्रिज बनाउँछ, ढुङ्गा आफै त्यो एक्सिडेन्ट भयो भने डिएमएसपी यो सब रोक्नुपर्छ भनेर उहाँले एउटा हुकुम दियो। त्यसको पछि समाजमा गएर पुलिसहरूले त्यहाँ रोकथाम।